है। दुर्गा प्रसाईले बोलाएको भने बोलाएको ठाउँमा जान्छु, आफ्नो विचार राख्छु। व्यवस्थै छैन, तपाईँ किन व्यवस्था व्यवस्था भन्नुहुन्छ? यो व्यवस्था, यस्तो कुव्यवस्थालाई व्यवस्था भन्ने तपाईँ आउने भने त्यही नयाँ बालेनहरू, नयाँ हर्के साम्पाङहरू नै हुन्।
त्यसमा राजाको साथ चाहिन्छ।
हामीलाई खोक्रो राष्ट्रवादी भन्छन् क्या, मुगल्यान साउका भरियाहरू त्यो हो। खोक्रै सहित राष्ट्रवाद त छ, लम्पसारवाद चाहिँ छैन। हामी लम्पसारवादी चाहिँ होइन। हिंसा होइन, आतङ्क हो। माओवादीले त आतङ्क गरेर आएको हो नि। खालि शब्द गलत प्रयोग गरे, यो हिंसा मात्रै होइन, यो शुद्ध राजनीतिक आतङ्क, आतङ्कवाद। यो के हो भने मोदीले प्रयोग गरे हो,
आर्जुलाई प्रयोग अथवा आर्जुको शक्ति हो यो,
होइन। शक्ति शक्ति के पनि यो के हो भने मोदीले आर्जु प्रयोग गरेर ओलीले तर्सा हो, अरू के। आर्जु परराष्ट्र मन्त्री दिल्ली गएको, जयशङ्कर र आर्जुको चाहिँ यो यो भयो भने दुइटाले गरेको संयुक्त वक्तव्य छ है।
काहीँ छैन।
भने के गरे के गरे? त्यो मान्छेको आक्रोश बढिरहेछ है, त्यो आक्रोश थाम्न यिनलाई अब गाह्रो छ। अहिले यी नेताहरूले च्यालेन्ज मेरो यहाँ कोण सभा गर्न सक्ने स्थिति छैन यिनीहरूको,
होइन। दुर्गा प्रसाई समेत लागेका छन् मंसिर 7 अबको आन्दोलन भव्य भनिरहेछन्, तपाईँहरू सबै सहभागी हुँदै हुनुहुन्छ, सबैतिर आइरहेछ कुराकानी।
होइन। त्यो गर्छन् त्यो होइन। त्यहाँ अब बोलाएको मिटिङमा त जान्छौ, हेर्नुहोस् है।
अब
दुर्गा प्रसाईले बोलाएको भने गएको छु, विप्लवले बोलाएकोमा पनि म गएको छु, राजा सबैको साझा, बोलाएको ठाउँमा जान्छु, आफ्नो विचार राख्छु। अब कसैको मिटिङमा गयो भन्दैमा चाहिँ के म त्यो त्यहाँ त्यसको चाहिँ रैती पारो भए
दुर्गालाई पनि त आरोप त लागेको छ नि मान्छे, विभिन्न किसिमका आरोप लगाएका छन् नि।
लगाऊ बाबा, कसको माथि आरोप नलाए मलाई एउटा बताइदिनुहोस् त, कसलाई लागेको छैन? लाग्न त लागेको छ, तर के भने आरोप जायज हो कि नाजायज हो भन्ने चाहिँ त्यहाँ अलिक छुट्याउन सकिन्छ धेरै है। अब दुर्गा व्यापारी हुन्, अब व्यापारी कसैले पनि त्यो सोझो हिसाबले चाहिँ नि मेरो सामान यति हो,
पहिला माछा चामलको भात खाँदादेखि नेकपा एमाले माओवादी सबैसँग मिलेका थिए नि पहिला है।
मार्सीवाद लेनदेनवाद त देखा हो होइन। खैर अब यो राजनीतिमा के के गर्छन् यिनले गर्छन् होइन। कुरो के आयो यहाँ अनि होइन, विकल्प त अब त्यो दुर्गा प्रसाई जस्ता, बालेन जस्ता, हर्के साम्पाङ जस्ता, गोपी हमाल जस्ता, यही घन्टीका पनि केही कतिपय कुराहरू, नानीमैया दाहाल, यी सबै आउँछन् नि बाबा।
होइन, विकल्पको आन्दोलनको कुरा गर्दैछु म, एकजना व्यक्ति उनी हुन्।
विकल्प त सबै खुल्यो हो, किन हुन्छ?
तर हुनेवाला केही छैन, कसरी हुन्छ खै त?
अब थाहा छैन, हेरौँ पर्खिनु जाउँ न। तपाईँले के आजै यो भोलि विकल्प हुन्छ भने तपाईँ भन्न सक्नुहुन्छ? तपाईँ त के तपाईँभन्दा महान ज्योतिषीले पनि सक्दैन, धन्दै नमान्नुहोस् त्यो कुरा। तर
व्यवस्था त्यसो व्यवस्था परिवर्तनको आवश्यकता अथवा यसको हुनुपर्ने कुरा के हो?
व्यवस्था त होइन बाबा, यो व्यवस्थै छैन। तपाईँ किन व्यवस्था व्यवस्था भन्नुहुन्छ? यो व्यवस्था, यस्तो कुव्यवस्थालाई व्यवस्था भन्ने तपाईँ केही ठिक छ यसमा? कहीँ आश गर्ने ठाउँ तपाईँले देख्नु भएको छ? यसले व्यवस्थाभित्रै कति भ्रष्टीकरण गरिसक्यो प्रशासनको, पुलिसको। अब देखिहाल्नु यहाँ पुलिसको तमासाहरू आइरहेछन् है। अब सब ठाउँमा पुलिस, प्रशासन, न्यायालय सबतिर चाहिँ नि त्यो सेटिङ मिलाएर आफ्नो मान्छे मात्रै घुसाउने। अब यस्तो सिस्टमलाई चाहिँ नि तपाईँले चाहिँ व्यवस्था भनेर त मिल्दैन, यो त कुव्यवस्था हो, यसले धान्न सक्दैन। यसले भनेर अहिले चाहिँ नि कोही मान्छे चाहिँ विश्वास गरेर अगाडि बढ्ने ठाउँ छैन। त अब यसको विकल्पमा पनि त्यो नेतृत्व त्यो मैले जन्मिसकेको देखाएको छैन र यो पुरानाहरूबाट, पुराना नेताहरूबाट चाहिँ त्यो मैले जन्मिने म चान्स देखिरहेको छैन। आउने भने त्यही नयाँ बालेनहरू, नयाँ हर्के साम्पाङहरू नै हुन्।
त्यसमा राजाको साथ चाहिन्छ।
अब राजाको फाइदा के छ अहिले भनेदेखि चाहिँ नि राजाको सम्बन्ध चाहिँ नि मान्छेले धेरै बुझ्न थाले, राजामाथि लगाएको लान्छनाहरू सब फटाइरहेछ भन्ने त बुझ्न थाले अब त, हो कि होइन? दोस्रो कुरा, अब यसले केही बदमासी गरे भए के नेपालमा बसिरहन सक्थ्यो? हसिना जस्तो भाग्दैन थियो होइन?
हो, त्यो कुरा पनि भयो।
प्रश्न त त्यो छ नि है। अब उदाहरण दिने हो भने अर्को एउटा उदाहरण, राजा महेन्द्रले त्यो कालापानीको चाहिँ नि यो चाहिँ पञ्चायतसित साटेको भारतलाई दिया भने दिएको भए र भारतसित त्यो दिएको कुनै प्रमाण भए भए भारतले अहिले आएर मुखैमा चाहिँ लाखा भनेर दिन्थ्यो कि दिँदैन थियो? ल भन्नुहोस् त। भारतसित त्यो कालापानी चाहिँ नि महेन्द्रले भारतलाई दिया भन्ने प्रमाण भए ल्याएर मुखमा हाल्थ्यो कि हाल्दैन थियो? मलाई बताउनुहोस् न। सकेको छैन नि त। कि छैन त्यस्तो प्रमाण? महेन्द्रले सदाशय देखाएर चीनले लखेटेर पठाएको हुनाले शरण माग्न आएछन्, शरण दिनु पऱ्यो यिनीहरूलाई, हाम्रो धर्मअनुसार लखेट्नु हुन्न, फेरि त्यहाँबाट पनि लखेट्यो हामीले भनेदेखि हामी चीनको साथ लगाए जस्तो देखिन्छ, हामीलाई राम्रो गर्दैन भनेर पछि गर्ने भनेको। अनि पछि महेन्द्रले बिते होइन, टाइममा उ गर्छ। 18वटा त हटायो नि महेन्द्रले, 18वटा हटाउने महेन्द्रले त्यो के त्यो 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 राखिरहन्थ्यो, टाइम आउँछ गर्ने भनेर सकेन त्यो बेला है। त यिनी आएको यत्र वर्ष भयो, खालि संसदमा पास गरेका छन्, के के गरेका छन्, संविधानमा राखेका छन्। मेरो प्रश्न ल, आर्जुले सम्मान त्यत्रो पाइ, तपाईँलाई थाहा छ परराष्ट्र मन्त्री गयो भने नारायण काजी पनि चीन गएर आए, एउटा संयुक्त वक्तव्य छैन, देख्नु भएको छ?
हो
दुईवटा परराष्ट्र मन्त्रीले यो कुरा गरे भने संयुक्त आउँछ नि एउटा यो कुटनीतिमा।
हो, आउँछ।
आर्जु परराष्ट्र मन्त्री दिल्ली गएको, जयशङ्कर र आर्जुको चाहिँ यो यो भयो भने दुईटाले गरेको संयुक्त वक्तव्य छ है?
काहीँ छैन।
भने के गरे के गरे, आपका सारी बहुत अच्छा है भनेर भन्यो होला एउटाले, होइन, आपका वो जवारी भेष बहुत अच्छा है भन्यो होला अर्काले, होइन, त्यति नै हो। अब गफ दिएर यहाँ मैले यस्तो कुरो गरेँ उस्तो गरेँ भनेर हुँदैन क्या। कालापानीको कुरो उठ्यो, कहीँ आयो के, इपिजी रिपोर्टबाट के कुरो भयो, त्यत्रो लन्ठेर बसेको छ, होइन। बर्डरका चाहिँ समस्याहरू छन्, हवाई मार्ग दिएको छैन, त्यसको कुरो उठ्यो। अनि तपाईँ आएर मलाई भन्नुहुन्छ यहाँ चाहिँ ए यस्तो भारतले स्वागत गरेर ए गरेर बेकुफ बनाएर पठायो, गोटी बनाएर पठायो भन्छु म त। अहिले ओलीलाई ठिक पार्नलाई इसको लगाएंगे, ओली त्रसित हो जाएंगे, क्योंकि दूसरा इसका बाद प्रधानमन्त्री त यही हो गया। प्रधानमन्त्री हुन त गाह्रै छ किन चुनाव जितेको छैन है, त्यो कसरी हुने हो थाहा छैन है।
हो हिजो भनिसक्यो।
तर यिनले जे गरे पनि हुन्छ नि, यिनले जे गरे पनि हुन्छ। यो त जेपिटी सिस्टम हो नि, तपाईँलाई थाहा छ है, जेपिटी सिस्टम, जे पाए त्यही, जे पाए त्यही गरे हुन्छ नि, के फरक पर्छ
ओली प्रधानमन्त्री भइसकेपछि पनि बालेनसँगको टकराव बढी छ, न्युरोडको प्रकरण छ, तपाईँहरूले के बुझ्नु भएको छ त्यहाँ? अब मङ्सिरसम्म राखेको छ, फेरि यो अदालत के हो, किन काम गर्ने होइन? टुकुचा कुरा फेरि आइरहेछ।
होइन। मलाई एउटा तपाईँ बताइदिनुहोस् न, तपाईँ त पत्रकार धेरै कुरा हेर्नुहुन्छ, म डिटेल फलो गर्दिनँ, हेर्नुहोस्, म त पाटने, म त काठमाडौँको पनि मान्छे होइन होइन।
एकदम एकदम।
अब मलाई एउटा बताइदिनुहोस् न, सडक विभाग नेपालको भनेको होइन, मेचीदेखि महाकालीका भयभरका सडकहरू अब त्यत्रो अस्ति बस बग्यो किनभने माथि त्यो बनाएको बाटोको लेदोले लग्यो अरे या दस थरी कुरा सडक, यो त सबै सडक विभागको जिम्मा हो नि त नेपालभरिको होइन। कति ठाउँमा बाटो खुलेको छैन, चलाएको छैन होइन, यो पिच गर्नै पर्ने कति चाहिँ यहीँ तल पाटनमा म देखाइदिन्छु तपाईँलाई, कतिवटा चाहिँ बाटो यहाँबाट काठमाडौँ जाने बाटो केही बनाएको छैन, उ छैन है। के सडक विभागको काम छैन? काठमाडौँको एउटा मेयरले जोसित कुस्ती पैसा छ, काठमाडौँ धनी नगरपालिका हो होइन, उसले आफ्नो कोर एरियाको चाहिँ एउटा सडक 200 मिटरको सडक म बनाउँछु भन्दाखेरि उसले चाहिँ होइन भनेर गरिसकेको काम फेरि गएर चाहिँ नि उ गर्ने, त्यही टुक्जाको चाहिँ नि माथिको चाहिँ नि त्यो भाँसेको ठाउँ म बनाउँछु भन्दाखेरि पाउँदा हामीले बनाउने भन्छ, काम पाएन सडक विभागले। उसको काम के? विद्युतको पोलमा चाहिँ सडक विभाग सडक विभाग लेख्दै हिँड्ने। अनि यो जतिको कुव्यवस्था तपाईँले कहीँ देख्नु भएको छ? बिग्रिया बाटो राजमार्गहरू कति छन् सडक विभागले बनाउनु पर्ने, किन नबनाएको थियो?
त्यही भएर नयाँ बालेन जस्तो आए पनि काम गर्न गाह्रो रहेछ नि त यो स्ट्रक्चरमा।
होइन आउँछ, होइन होइन होइन, आएर जति गर्ने काम त गरिरहेछ नि उसले, त्यति पनि त गरेन नि योभन्दा अगाडिको पार्टीको त्यो विद्यासुन्दर भन्नेले, त्यहाँबाट दाजु न हो कि? विद्यासुन्दरले के गर्यो? आयो बस्यो तलब खायो गयो, त्यति नै हो। यसले अलिकति काम गरिरहेछ। र सबभन्दा राम्रो काम चाहिँ के हो भने मलाई सोध्नुहुन्छ, खै मैले तपाईँलाई थाहा छ भने भन्नुहोस् पब्लिकली मान्छेलाई है, बालेनले अहिलेसम्म घुस खाएको चाहिँ मलाई थाहा छैन, अनि त सिधिहाल्यो नि।
अहिलेसम्म त्यसमा
यस्तो फटा घुसिया व्यवस्थामा एकजना घुस नखाउने आएर बस्छन् भने त्योभन्दा ठुलो तपाईँले के खोज्या, के खोज्या तपाईँले? अब अहिलेको व्यवस्थाले कामै गर्न दिँदैन त हो, त्यसैले यो व्यवस्था जानुपर्छ हामीले भने।
ल त्यस
यो संहिता भने चाहिँदै चाहिँदैन, विश्व ब्याङ्कको ऋणमा चलाउने, त्यहाँको तलब खुवाएर बस्ने तिनलाई यस्तो व्यवस्था ल्याउने। अहिले विश्व त्यो तलब खाएका यिनले जति छन् त्यो झ्यारै पछि मन्त्रालय बनाउने काम गर्छ नि यिनले होइन। अहिले पनि मन्त्री कति थप्ने अरे के के गर्ने भन्ने त्यो चाहिँ, त्यो बाहेक तपाईँले के सुन्नु भएको छ? प्रदेशको काम केही राम्रो काम, मैले तपाईँलाई योभन्दा अगाडि पनि च्यालेन्ज गरेको थिएँ क्यार, कुनै पनि प्रदेशले गरे एउटा राम्रो काम मलाई बताइदिनुहोस्, बताइदिनुहोस् न ल दर्शकलाई, मैले पाएको छैन। र तिनी कसरी बसेका छन् भने तिनको तलब सलब सबै चाहिँ विश्व ब्याङ्कको हामीले लिएको ऋणबाट तपाईँ हाम्रो टाउकोबाट गइरहेछ। अब यो राम्रो व्यवस्था भन्दै हिँड्ने हो, यसमा मान्छेको आक्रोश बढिरहेछ है, त्यो आक्रोश थाम्न यिनलाई अब गाह्रो छ होइन। के अरे ओली र चाहिने उसले चाहिँ टुँडिखेलमा अस्ति खाए, प्रचण्डले त पहिले नै चाहिने जाब खाइसकेका छन् है।
खाए खाए।
अहिले यी नेताहरूले च्यालेन्ज मेरो यहाँ कोण सभा गर्न सक्ने स्थिति छैन यिनीहरूको, पुलिसको घेरामा बाहेक, पुलिसकै मिलिट्रीको घेरा बाहेक। अनि यो राम्रो व्यवस्था, उनीहरू जनप्रतिनिधि, माफ गर्नुहोस् त्यो पनि म मान्दिनँ होइन, उनले 30% भन्दा बढी भोट पाएको कोही पनि छैन जस्तो लाग्छ मलाई। मतदाताको कुल सङ्ख्याको 30% भन्दा बढी पाएको छैन, खसेको मतको पनि कति 40 भन्दा बढी त नयाँ छैन क्यारे यिनीहरूको भोट है। भनेपछि 60 देखि 90% जनताले त चाहिँदैन भनेको लाई तपाईँले जनप्रतिनिधि भनेर मलाई ढुवास दिने, उहाँ जनताले ल्याएको हो त मलाई ढुवास नदिनुहोस् न यार।
त्यसैले यो व्यवस्था चल्दैन क्या। यो जुन व्यवस्था यिनले ल्याए होइन, यो बेलायती वेस्टमिनिस्टर मोडल भन्छ, यो बेलायतमा पनि चल्न गाह्रो भएको छ, तर उनको 1000 वर्षको इतिहास छ, उनको त लिखित संविधान पनि छैन है, तर परम्पराले चलाएको छ, तर गाह्रो भइरहेको छ उनलाई युरोपियन युनियनसित काम गर्दाखेरि बडो गाह्रो भएको छ, किन मिल्दैन कुरो के त्यहाँ होइन, त्यहाँ विरोधाभास धेरै छन्। अस्ति पनि हामीले कुरो गऱ्यौँ नि विरोधाभासहरू त्यो संविधानका होइन, यो संविधानका त झन् बढी छ, 40 सालमा पनि थियो विरोधाभासहरू, तर त्यसलाई सुधार्न सकिन्थ्यो होइन। व्यवस्थापकलाई ल्याएर चाहिँ तपाईँ कार्यकारी बनाइदिने, अरू संसारमा हुँदैन यो कुरो, खालि बेलायती सिस्टममा हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि मन्त्रीहरू विषयवस्तु नजानेका, ल चुनाव त जसले जित्यो ठिक छ, नेपाली जनताले पत्यायो, लुलो लौडो जसले हुन्छ, अग्लो पुड्को होचो होइन, काले सेते जो पनि आउन सक्छ, तर मन्त्रालयहरू चलाउनु त विषयवस्तु जाने मान्छे चाहियो नि त होइन। अब यो व्यवस्थामा त्यो सम्भव
त अबको निचोड के त? यो अहिलेको अवस्था हेर्दा, यो सरकार हेर्दा र सारा जनताको आक्रोश हेर्ने हो भने गर्नुपर्ने र देखिने कुरा के छ?
होइन। गर्नुपर्ने त यो व्यवस्थालाई चाहिँ बिदा गर्नुपर्ने हो। यी नेताहरू जो माथि बसेका छन् 30-35 वर्षसम्म टुप्पामै छन्, पहिले त यिनलाई बिदा गर्नु पर्यो। अब त्यहाँभित्र पार्टीभित्र सुध्रे, अब त्यो छाँट पनि कमै देखियो हेर्नुहोस् होइन। अब त्यहाँ यो मुकुल ढकाललाई चाहिँ नि सुधार गर्नुपर्छ भने नयाँ पार्टीको हालत त्यस्तो, त्यसलाई नै निकालिदिए होइन। त्यो भाष्य नै कति गलत छ हेर्नुहोस् न, उसले के अरे कै गरेर के, ए छोड्नुहोस् न, उसको रिपोर्टको कुरो गरौँ न, रिपोर्टमा त सही कुरा गरेको छ त्यहाँ। त्यो घन्टी पार्टीलाई सुधार्ने हो भने यो यो गर्नुपर्छ, गल्ती यो यो भने न हो, तपाईँ हामीले हेर्ने त त्यति नै हो।
त्यो त भने राम्रो कुरा छ त।
अब उसलाई रवि लामिछानेको पहिले तारिफ गरे अरे, अहिले नगरे अरे, कुनै कहाँ कहिले कुरा गर्यो अरे के, है त्यो त बेकार कुरो हो। त्यो हामीलाई त त्यो कुनै अर्थै नहुने। त्यसले घन्टीवालाहरूलाई म भन्छु नि, तपाईँहरू यो बोक्रामा मात्रै किन गएको, गुदीमा किन नगए? बोक्रा देखाउँछ उहाँ मुकुल ढकालले यसो गर्यो अरे, त्यो पत्रकारलाई बोलाएर ए बाबा पार्टीको मान्छे हो, काम गरिरहेको छ, पत्रकारले सोध्यो, उसले बोल्यो र उसले चाहिँ गल्ती बोले भए एउटा कुरो थियो है होइन। रवि लामिछानेले ओके भनेपछि मात्रै बोल्न पाउने हो भने त्यो के को यो प्रजातान्त्रिक पार्टी भन्ने कुरो हेर्ने नचाहिने कुरो नगरौँ न। फेरि उनीहरूको प्रब्लम के छ भने मैले त राजनीति नै देख्दिनँ त्यहाँ, तिम्रो राजनीति कसरी फरक एमाले र काङ्ग्रेसबाट भनौँ भने के फरक छैन देखाउन सक्दैन। हामी नयाँ, हामी युवा, हामी हे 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 गरेर त पुग्दैन नि यो त। ठिक छ, पढाइ लेखाइ अलिक बढी होला नि होइन, युवा छन्, त्यो त मान्नुपर्छ,
भ्रष्टाचार कम गरेका हुन् अरूभन्दा।
नपाएका होला नि, आखिर त एक दुईवटाको त देखिहाल्यो नि, निक्लिनु पऱ्यो नि अस्ति एकजना कुन चाहिँको पनि होइन।
देखिन्छ। हो,
त्यो अध्यक्षै जब भ्रष्टाचारको चाहिनेमा चुल्लुमा यहाँसम्म चाहिँ डुबेको देखिन्छ है, यो पार्टीको चाहिँ जिम्मा खालि के त्यो अध्यक्षलाई जोगाउने मात्रै हो त? नयाँ पार्टीको चाहिँ छोडिदिउँ, यो त एउटा चाहिँ नि पानीको फुल्का जस्तो आयो गयो, अब कहिले सिद्धिन्छ। अब पुरानो पार्टीको हेर्ने हो भने है, शेरबहादुरलाई नयाँहरूले डेक चलाउन सकेका छैनन्।
एकदम।
यो माधव नेपालको पार्टी अब एकदम ऊ भनेको छ, बिचरा रामकुमारी झाँक्री नै पाखा लागि होइन होइन होइन, ठिक छ, उनी कस्तो के उनको सिद्धान्तसित अब हामी कम्युनिस्ट होइन, हामी गर्नु पर्दैन, तर यसो हेर्दाखेरि त स्थापित नेतृत्व हो नि त।
अनि
अब अर्को ल्याएको पनि राम्रो छ अरे पार्टीले भयो, त्यो पार्टीले जसलाई सुकै पत्याऊ, तिमी त नेतैलाई पत्याएर हिँडेको छौ, जो नेता हामी पत्याउँदैनौँ त्यो अर्कै कुरो हो नि त होइन। तर स्थापित एउटा नेत्रीलाई चाहिँ नि पाखा लगाउनु र त्यहाँभित्र अरू पनि पाखा लगाएका छन्, राम्रै मान्छेहरू छन् अलिकति यसो राजनीतिक रूपमा हेर्ने हो भने होइन। कस्तो आछन् भने जो चाहिँ नि माथिका नेताले जे भन्छ त्यही हस् हजुर भन्ने खालकाहरू आछन्। भनेपछि त यो के चलाए यिनीहरूले भनेदेखि यो बहुदलीय व्यवस्थै होइन, यो नवसामन्तवादी वीरता है, आर्यघाट नपुगुन्जेलसम्म पार्टीको झन्डा त्यहाँ नउडाइदिनुसम्म त्यो लासलाई होइन, यिनीहरू अध्यक्ष भएर बसिरहनु पर्ने है।
त्यही नै देखियो।
यसमा खालि एउटा अपवाद भनेर उसले त्यो कुरो क्यासै गर्न नसकेका राप्रपा हो। विधिवत रूपमा उसले चाहिँ नि नेतृत्व चेन्ज गर्यो, पुस्तान्तरण गर्यो होइन, र भनौँ न जनजातिबाट नै टुप्पो माथि मान्छेलाई नेतृत्वमा ल्यायो, यो त राम्रा कुरा हुन्। तर त्यो क्यासै गर्न सकेको छैन उसले, फेरि अर्को छ यहाँ समस्या होइन।
अर्को समस्या।
भन्दाखेरि चाहिँ नि यहाँ कस्तो भनेदेखि यो जति बेर यो व्यवस्था बस्यो त्यो नेपालको अधोगति अझ अझ तल जाँदैछ है। अब नेताहरूले हामीले प्रगति गऱ्यौँ, हामीले यसो गऱ्यौँ भने त्यो कराएर जसो गरौँ, तपाईँ हामीले पत्याउनु त छोडिदिनुहोस्, युवाले पत्याएन, मैले भन्दैछु 2-3 हजार चाहिँ दिनदिनै नपत्याएर बिदा भनेर चाहिँ सलाम भनेर हिँडेका त छन् नि।
होइन? त्यसैले यो गर्नुपर्ने के भन्दाखेरि यो व्यवस्था परिवर्तनको कुरै छैन, यो त चल्दै चल्दैन। अब व्यवस्था परिवर्तन शान्तिपूर्ण ढङ्गबाट हुने कि अब त्यो चाहिँ नि अलिक उथलपुथलवालामा जाने भन्ने मात्रै कुरो हो यो। हामी त शान्तिपूर्ण होस् भन्छौँ। शान्तिपूर्ण भने के भने भयभरको सबै राजनीतिक शक्तिलाई ल्याउने। अहिले यहाँ चाहिँ छुवाछुत गरेका छन् यिनले, परम्परावादी शक्तिहरूलाई चाहिँ छुवाछुत गरेर आउनै दिएनन्, होइन? अब मलाई सोध्छन् यो संविधान तपाईँ मान्नुहुन्छ कि? कानुनी रूपमा मानिन्छ, मनले मान्दैन। किन मलाई सोधेर बनाएकै होइन यो संविधान, हामीले त पाखा लगाएर बनाएको है, त हामीले किन मान्ने, होइन? तपाईँहरू अहिले देखेर चाहिँ काखी पड्काएर बस्नु भएको छ, राम्रैसँग काखी पड्काइन्छ, कुरै छैन त्यो त। जति जति होइन, अस्ति हुटिङ खाएको पनि मैले काखी पड्काएँ, बल्ल खाइस् भनेर है। अरू भयो भने पनि म अराजकता आउँछ त्यसले गर्दा भने। अराजकता त यो व्यवस्थै अराजक छ नि त, नियम कानुन कहिले मानेको छैन यिनले, होइन? है त संसद जति दिन चले पनि हुने, कामै नगरेर भत्ता खाएर बसे पनि हुने, होइन? एउटा ऐन पास गर्न सकेका छैनन्, होइन? भनेपछि यस्तो व्यवस्थालाई राम्रो भनेर तपाईँले कति दिन चल्ने, त्यही हो कुरो। अब त्यो कसरी जान्छ हेर्दै जाउँ है, जान्छ जान्छ, यो टिक्दैन। मलाई लाग्छ यसमा जाने र अन्तिममा यही भनौँ, त्यो अन्तर्राष्ट्रिय आर्थिक उथलपुथल जुन आउँदैछ, आइसक्यो, होइन? अब तपाईँको पहिलो कुरो त के भनेदेखि चाहिँ नि भयभरका अन्तर्राष्ट्रिय एजेन्सीहरू बन्द, डिफिट बन्द, युएसएआइडी झन्डै झन्डै बन्द। अहिले म सुन्दैछु चाहिँ नि पानीका धेरै त्यहाँ युएनडिपीका कतिवटा संस्थाहरू त्यो सबै बन्द हुँदैछ, बन्द हुँदैछ, पैसा छैन पश्चिमाहरूसित, है। भोलि त्यो उथलपुथल अमेरिकामा आउँदैछ कि त्यत्रो ऋण अमेरिकाको छ, त्यो कसरी चाहिँ नि ऋण समाधान गर्ने भने अमेरिकाको न बाइडेन न ह्यारिस न कसैसित त्यो छैन। जनवरी 2025, अब अर्को चाहिँ नि कति भने 2-3 महिना 4 महिना जतिमा यो जम्मै आउँछ समस्या। यो आएपछि त्यो आर्थिक सङ्कट आएपछि अमेरिकामा के किन हुन्छ भनेर यहाँ घरखेत बेचेर गएकाहरू है, खाडीमा चाहिँ मलेसियामा जागिर पाइन्छ भनेर गएका सब घोक्राइदिन्छ उनले, किन उनले के खानु पालेर राख्थ्यो त्यहाँ। त यो सङ्कटले चाहिँ नि यहाँ कस्तो उथलपुथल आउँछ त्यो अर्को ऊ छ है। अब अहिले अर्को भारतलाई अहिले एकदम मोदी एक जसरी चाहिँ एकदम प्रो अमेरिकन भएर हिँडेको थियो, यो मोदी 3 होइन, अहिले उसले अमेरिकाबाट नराम्रो थप्पड खायो, बङ्गलादेशमा पनि थप्पड खायो होइन, मल्डिभ्समा पनि थप्पड खाइरहेछ, पाकिस्तान त थिँदै थियो होइन। अब किभमा अस्ति चाहिँ नि के के न गर्छु भनेर उहाँ विश्वगुरु भएर हिँड्छु भनेर जानुभयो, उहाँ किभ छोड्नु भएको थिएन, त्यो रेलमै हुनुहुन्थ्यो, जिलेन्स्कीले लोपो खाइदिएछ। पछि भारतको त इमेज त खत्तमै भयो यसले गर्दा, विश्वगुरु भनेर जुन दाग लाउँथे। त भारतले पनि अब के गर्नुपर्ने भएको छ भने उसले पनि अब छिमेकीहरूलाई त व्यवस्था गरेको हो नि त भारतले, अमेरिकासित हिँडेपछि हामी त कत्रो विश्वगुरु हुन्छ भनेर हिँडेको थियो, लोप खायो, थप्पड खायो होइन। त्यसैले छिमेकीसित चाहिँ सम्बन्ध सुधारपट्टि लाग्नुपर्छ उसले। र यो व्यवस्था परिवर्तन गरेर चाहिँ नि ल्याएको भारतले यो कुव्यवस्था 12 बुँदे मार्फत, अब त्यो पनि उसले परिवर्तन गर्नै पर्छ। अब यदि उसले यहाँ स्थिरता चाहन्छ, मित्रहरू यो चाहिँ नि छिमेकी मित्रहरूबाट चाहिँ मित्रता चाहन्छ भने र आर्थिक प्रगति चाहन्छ भने उसले पनि गर्नुपर्छ। यो सबले गर्दाखेरि यो चाहिँ नि अहिलेको यो माथिका नेतृत्व र अहिलेको यो व्यवस्था चाहिँ जान्छ, जानुपर्छ। अब कसरी कुन नेतृत्वले त्यसलाई फाल्न सक्छ त्यो अब अगाडि हेर्दै जाने चिज हो।
टुँडिखेलको कार्यक्रम हुँदाखेरि युवाहरूले एकदमै आक्रोशित भएर एक किसिमको ठुलै समस्या भएको देखियो र अहिलेसम्म पनि केही युवाहरू हिरासतमै छन्, अझै पनि पक्रिने क्रम जारी छ र यो कुराले गर्दा आन्दोलनको झिल्को हो कि भनेर मान्छेले बङ्गलादेशतिर पनि जोड्छन् जोड्न चाहिँ। तर अब यो युवाहरूको आक्रोश कस्तो किसिमको झिल्को हो, साँच्चै आक्रोशित हुनु अथवा यो कस्तो किसिमको देखियो? हजुरहरूले अब धेरै बुझ्नुहुन्छ नि, भन्नुहोस् न जनतालाई।
यो यसको पृष्ठभूमि लामो छ, हेर्नुहोस् है। अब युवाको आक्रोश भन्दाखेरि न युवाको भने पनि एकचोटि हेरौँ, को भन्दाखेरि त विगत झन्डै 35 वर्षसम्म सत्तामा पार्टीको टुप्पामा हालिमुहाली गरेर बसेका यिनी होइन, बसा बसै छन् होइन।
एकदम
अहिले हेर्ने हो भने होइन यिनै छन्, खड्ग ओली, शेरबहादुर, माधव नेपाल होइन, इभन प्रचण्ड, बाबुराम प्रचण्ड, यिनीहरू आफ्नो पार्टीको चाहिँ टुप्पामा त प्रचण्डको त कति 37 वर्ष भयो भन्छन् होइन है।
देउबा म भन्छन्।
त भनेपछि यिनले के बनाए व्यवस्था भनेदेखि नाम त ठुल्ठुलो हेर्नुहोस् है, मान्छेलाई बेकुफ बनाउनु त बनायो भए 35 वर्ष 36 वर्षमा चाहिँ बेकुफै बनायो नि है, एकदम ओहो लोकतन्त्र रे, अग्रगामी रे, होइन के प्रगतिशील के मात्रै भनेन यिनीहरूले, होइन पत्याए पनि मान्छेले। यो मैले किन भनिरहेको छु भने युवाको आक्रोश चाहिँ योसित जोडिएको छ क्या। किनभने युवाहरूले चाहिँ अहिले के महसुस गर्न थालेछन् भनेदेखि अब हामी त बुढापाका भयो, यो त हामीले देख्या। अब मलाई सोध्नुहुन्छ भने यिनीमाथि विश्वास मेरो हट्या करिब 51-52तिर हो क्या।
त्यहाँबाटै हो।
अब त्यहाँबाट यिनलाई अब त्यो पहिलो चुनावमा कृष्णप्रसाद भट्टराईले भोट हाले हो मैले, त्यसैले म नेपाली काङ्ग्रेसको भूतपूर्व भोटर भन्छु, म कुनै पार्टी छैन, कम्युनिस्टलाई भोट हालेको छैन, म त रुसमा बसेको होइन, म त्यहाँको छात्र सङ्घको अध्यक्ष थिएँ, नेपाली छात्र सङ्घ सोभियत सङ्घको है, स्वतन्त्र निर्विरोध निर्वाचित मै मात्रै थिएँ होइन। त्यहाँ पार्टी अनुसार हुन्थे, अनेक हुन्थे, त्यही त हो नि छात्र सङ्घको है। त मैले यो कम्युनिस्ट भन्नेहरूको चरित्र चाहिँ मैले त्यहाँदेखि देख्न थालेँ क्या है। भने कस्तो हुन्छ भने गुटमा उनीहरूको काम हुने है, सिद्धान्त सिद्धान्त भने देखाउनलाई मात्रै हो, भित्री गाँठी कुरा आएपछि मलाई के फाइदा त्यहाँ हुँदो रहेछ क्या है। अब यो काङ्ग्रेसहरूको पनि त्यस्तै हो, सबै त्यही हो। अब खैर अब यो त आयो, हामी पनि बहुदल चाहिन्छ भनेर लाग्यौँ 47 सालमा होइन यो कुरो। तर 51-52तिर आएपछि चाहिँ मैले के महसुस गर्न थालेँ भने यिनले जे भन्छन् त्यो गर्दा रहन्छन् र यिनी कुनै खासै सिद्धान्तप्रति चाहिँ नि निष्ठावान रहन्छन्, न कम्युनिस्ट न काङ्ग्रेस, यो चाहिँ प्रश्न देखियो है। अब हामी त पुरानो भयो छोडिदिउँ होइन। अब युवाहरू त धेरै यसैमा चाहिँ नि लटपटेर आएका हुन् नि, विश्वास गरेका हुन् नि बालाई दाईलाई होइन। अब के भइरहेछ अब चाहिँ भनेदेखि चाहिँ नि विश्वासघात भएछ भन्ने महसुस गरेँ है। अब यसमा पनि दुई तरिका चाहिँ नि छुट्याउनुपर्छ। एक थरी विश्वासघात भएपछि मनै मरेर यहाँभित्र हाम्रो प्रगति हुँदैन, यहाँभित्र हाम्रो भविष्य छैन भनेर दिनको कति 2-3 हजार कति चाहिँ त दिनदिनै निस्किरहेछन् नि होइन अहिले है, विश्वास नभएर है। विश्वास केमा नभएर भने यिनीमाथि, यी नेतामाथि र यिनले चलाएको व्यवस्थामाथि, त्यो न हो है। अब यो त एकैचोटि पृथ्वीनारायण शाहलाई गाली गर्नु त अलि भएन क्या, 240 वर्ष होइन होइन, यो त अहिलेको हो है। यिनले सपना देखाए र त्यो सपना अनुरूप यिनले काम गरेनन्, उल्टो विश्वासघात गरे।
विश्वासघात
प्रष्ट भन्नुपर्छ शब्द, त्यो लुगाउनु पर्ने काम छैन क्या। त्यसले निराश भएर निस्किने जमात एउटा छ भने आक्रोशित जमात यहीँभित्र छ, सबै त बाहिर जान पाउँदैन होइन। त निराशा र आक्रोश बिचमा चाहिँ नि यो अहिलेको युवा पुस्ता हिँडिरहेछ है। विश्वास भन्ने बाबा यो हुन्छ भने आफ्नै नेताप्रति त छँदै छैन र आफ्नै भविष्य पनि यहाँ छ भन्नेमा विश्वास धेरैलाई छैन। त अहिले त्यो टुँडिखेलमा जुन देखियो र अरू ठाउँ पनि देखिरहेको छ, अब यो पहिलोचोटि होइन नि। प्रचण्डले झापु खाएका होइनन् के पदम कुँवर हो कि कसले कसले, त्यो त उनकै कार्यकर्ता हो नि है।
खाएकै हो हो।
अब मलाई भन्नु त हुँदैन, तर कहिले कहिले हाँसो उठ्छ क्या। हाँसो केमा उठ्छ भनेदेखि चाहिँ नि है, यो यिनीहरूले यसरी सपना देखाए है। अब हामी त के हो, तपाईँ हामी त के हो, यी फटाउनु भनेर त हामी त एकछिन चाहिँ चुप लाग्यो होला होइन। यिनीहरू चाहिँ नि यो युवाहरू र विशेष गरी पार्टीप्रति लागेका युवाहरू है ले नराम्रो विश्वासघात महसुस गरे।
पार्टीमा लागेको युवाले
झन् पार्टीमा लागेको त्यो मैले जुन निराश भएर बाहिर गएका र चाहिँ आक्रोशित जुन छन्, त्यो आक्रोशितमा पनि दुई भाग गर्ने हो भनेदेखि साधारण आक्रोशित सबै छन् यहाँ भएका युवा होइन, पार्टीमा विश्वास भएर अलिकति लागेर ए अब पोस्टर सोस्टर टाँस्दै हिँड्ने, यिनीहरूका भेलामा गएर तालीसाली पिट्ने काम जुन जसले गर्थे होइन, तिनी चाहिँ झन् आक्रोशित, किनभने तिनी चाहिँ झन् आफूमाथि ठुलो विश्वासघात भएको। कि नेताहरूले हेर्ने भने त उनको चाहिँ नि आसेपासे परिवार आफूलाई मात्र रहेछ है, खासै देशलाई पनि हेर्ने रहन्छन्। र यो प्रमाण कहाँ गयो उनीहरूलाई भने भ्रष्टाचार। भ्रष्टाचार त अब त नाङ्गो छ नि त अहिले भर्खर संसदमा होइन यिनीहरूले के अरे अब त्यसको म्यादै 5 वर्ष भयो होइन, तपाईँले भ्रष्टाचार गर्नुहोस्, टाकटुक गर्नुहोस्, त्यो गएर चाहिँ मलेसियामा लुकेर बस्नुहोस् या कहीँ लुकेर बस्नुहोस्, 5 वर्षपछि आएर फर्केपछि त सबै चोख्यो नि होइन। क्या ऐन बनाउनु लागेको थिएँ, अब त्यो फिर्ता लिने भन्ने हल्ला चाहिँ
त्यो आयो फिर्तै हुने भयो भन्ने कुरा आयो।
होइन, तर त्यो कुरो होइन क्या, सुन्नुहोस् न होइन, यो कुरो के हो भनेदेखि विश्वासघात त भयो नि, म त्यसैमा जोड्दैछु होइन। अब फिर्ता विरोध भयो, फिर्ता लिनु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ, तर तिम्रो नियत त ठिक रहन्छ नि भन्ने त त्यो त त्यो त फिर्ता लिएर त त्यो त जाँदैन नि, गर्न त चाहेको रहेछ, लुट्नै चाहेको रहेछ।
गर्न त चाहेकै थियो।
ल लुटेको सम्पत्तिलाई अब वैध बनाउनलाई चाहिँ उनीहरूलाई वैधता दिनलाई यो सब नाटक रचेका रहेछन् है। यो त एउटा मात्रै उदाहरण हो, यस्ता कति छन् कति छैन त पहिल्यै विषय हेऱ्यो भनेदेखि होइन, यिनले एपोइन्ट गरेका चाहिँ नि मान्छेहरू होइन, प्रमोट गरेका चाहिँ नि उच्च पदस्थ कर्मचारीहरू या चाहिँ नि यो आयोगहरूमा गरेका यी सब हेर्दाखेरि त के देखियो भनेदेखि चाहिँ यिनी आफ्नो कालो करतुत कसले हामीलाई लुकाइदिन्छ, कसले हामीलाई न्यायालयमा हो सफाइ दिन्छ, प्रशासनमा हो भने त्यसलाई खेलाएर घुमाएर चाहिँ नि पाखा लगाइदिन्छ, पुलिसमा हो भने त्यो मुद्दै दर्ता गरिदिन्न। यो त व्यापक हो नि त। तपाईँ हेर्नुहोस्, एउटा युवा छ भने उसलाई त अब भर्खर अब आछ, इलम गरेर खानुपर्छ कि जागिर खाएर खानुपर्छ कि चाहिँ पेसा गरेर खानु पऱ्यो, इलम गरेर होइन केही सानो केही उद्योग धन्दा चलाएर किसानी गरेर, किसानी गर्नु त वातावरणै छैन नेपालमा होइन।
कृषि प्रधान देश हो तर
के कृषि प्रधान, कृषि आयात प्रधान भन्नुहोस् न। अब धनियाँ र लसुन समेत तपाईँले आयात गर्न थालेपछि त्यो कस्तो देश हो तपाईँको त्यो होइन? कृषि प्रधान भन्नु त बेकार छ अहिले, आयात प्रधान। आयातमा चाहिँ नि त्यो भन्सारमा लागेको राजस्वबाट पालित नेता, नेताका कार्यकर्ता प्रधान देश यो होइन। होइन, रेमिटेन्स हाट घोटेर पठाएको पैसा होइन मा खेल्ने यिनीहरू हो कि होइन?
एकदम
एउटा आधुनिक दास प्रथा भनौँ नि त त्यसलाई, अब के भन्ने अब होइन, अब त्यस्तो छ क्या भविष्य। त्यसैले युवाको आक्रोश भनेको चाहिँ नि यो विश्वासघात जुन यिनले गरे होइन, त्यसमा आधारित छ। त्यसले गर्दाखेरि यहाँ कस्तो भएको छ भने त्यसपछि यावत आउने समस्याहरू अरू चाहिँ छँदैछन् क्या। यो चाहिँ यो आखिरी होइन। अहिले त मैले भने नि यो स्थिति यस्तो छ कि चाहिँ नि अहिलेका नेता आफूलाई चाहिँ नि एकदम मासबाट भोट पाएर आएको इत्यादि भने त्यहाँ पनि भ्रष्टाचार रहेछ, त्यहाँ पनि त देखियो नि। यिनले साँच्चै भन्यो भने भोट जितेर आएकै होइनन् होइन, त्यहाँ सेटिङ मिलाएर चारवटा टाउके नेताले त एकअर्कालाई न कमसल क्यान्डिडेट जानी जानी उठाएर जित्या हो कि होइन यिनीहरू।
एकदम
यो प्रष्ट छ नि, लुकाएर लुक्दैन क्या। तपाईँ हामीले देख्छौँ भने कि त्यो युवाले देख्दैन, उसले त झन् देख्छ नि। र त्यसमा पनि भन्नु एउटा पार्टी अर्कोमा लागेको हेर्ने बित्तिकै भन्छ हो हामीलाई चाहिँ यो हँसिया हतौडा भन्थे या रुख भन्थे है, अब रुखको मान्छेले हँसिया हतौडामा भोट हाल भन्छ, हँसिया हतौडा रुखमा हाल्छ भनेपछि त त्यो त युवाको हिसाबबाट त्यो साइडबाट हेर्नुहोस् त त्यो कत्रो विश्वासघात हो त्यो होइन।
भन्नु पर्यो।
त यसमा जन्मिएको छ यो डरलाग्दो परिस्थिति चाहिँ यसमा जन्मिएको छ क्या।
यसो त तर अब यो हुनुपर्ने कुरा चाहिँ यो संविधान नमिलेको अथवा व्यवस्थै समस्या अथवा कहिलेसम्म सहने त यो अब भन्ने कुरा।
अब सहन नसकेपछि उफ्रिने कुरो चाहिँ त्यही हो है। अब कतिसम्म सहन सक्छन् नेपाली जनता, कति सहनशील भन्ने एउटा पाटो छ है। अर्को पाटो चाहिँ के छ भन्दाखेरि चाहिँ नि त्यो आक्रोशलाई नेतृत्व दिने कसले है? आउनु थाले आउँछ, त्यसमा धन्य नमान्नुहोस्। यी बालेन हर्क साम्पाङ गोपी हमालहरू भने चाहिँ त्यसैको एउटा ऊ हो क्या, र घन्टी पनि त्यसैबाट आएको हो। तर घन्टी झन् भ्रष्ट भने त देखियो नि त अब त होइन, यो त नेतालाई चोखाउनलाई मात्रै चाहिँ नि यो सबै गरेर रहेछ भन्ने त त्यो देखियो है। म भेट्छु घन्टी भनेर लागेकाहरू एक दुईजना चाहिँ भेटिन्छ, ओ हो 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 तिनको कुरो सुन्नुपर्छ कि हामीलाई क्या बेकुफ बनायो रवि लामिछानेले भनेर भन्छन्, सिधै भन्छन्, सिधै भन्छन् नि, तपाईँले पनि भने होला होइन है। त्यसैले यो कहिलेसम्म भन्ने कुरो चाहिँ त अब त्यो भन्नु सकिँदैन है। यहाँ धेरै धेरै चिजले चाहिँ नि त्यसलाई निर्धारण गर्छ। कसरी निर्धारण गर्छ भने मैले हेर्दाखेरि चाहिँ नि अब भित्र असह्य भन्ने कहिलेसम्म हुन्छ है। अब महँगी यस्तो बढाएको छ, दसैँ आइसक्यो है, योपालि मान्छेले धेरैले दसैँ राम्रोसँग मनाउन सक्ने म छाँट देखिरहेको छैन, यति महँगो छ, यति महँगो छ, यहाँ दुई साग खानलाई गाह्रो भइसक्यो, अब के गरी मनाउनु तपाईँले है।
एकदम।
अब बाहिरबाट आएको पैसाले अलिकति घर भएको त्यो पठाउने घर भएकाहरूले अलिअलि यताउता त खर्च गर्ला रे होइन, तर सबैले त त्यो गर्ने त
तर यो तिजमै भड्किलो देखिरहेको छ फेरि अहिले बाटाभरि तिजमा चाहिँ पार्टी र साटी नै देखिन्छ फेरि बढी चाहिँ।
होइन। त्यो त अब भएका बढी पैसा भएका लुटेकाहरूले बढी गर्छन्, यो भद्दा भद्दा यो म ऊ भन्छन् नि होइन। अब नेपालको कुरो के गर्ने, त्यो उसको छोरोको बिहा क्या के अरे यहाँबाट ठुलो भारतीय व्यापारी क्या अम्बानीको छोरोको बिहा है।
अम्बानी
अब त्यो जतिको घिनलाग्दो भद्दता तपाईँले कहीँ देख्नु भएको छ? ठिक छ, उसो त पैसा छ भन्ने थाहा छ, तर यसले के देखायो भने भारतभित्रै अहिले संसारको सबैभन्दा गरिब बढी कहाँ छ?
गऱ्यो
भारतमा। सबैभन्दा बढी अन्धोपन भएको देश स्वास्थ्यको हिसाबले हेर्ने भारत, होइन? अब त्यस्तो ठाउँमा कसैले पैसा कमायो भने त उसले त कसरी कमाएको रहेछ भन्ने पनि प्रश्न आयो, र त्यहाँको ट्याक्स सिस्टम कस्तो रहेछ भन्ने पनि त देखियो, होइन? अब त्यो मिक ज्यागर हो कि कुन चाहिँ भन्ने त्यो अमेरिकी सिङ्गरलाई, त्यो पश्चिमा चाहिँ त्यो पप सिङ्गर छ, त्यसलाई 10 बिलियनमा $1 करोड दिएर त्यहाँ गाउन बोलाएको रहेछ। ल भन्नुहोस् है, अब यो चाहिने कुरा हो। मान्छे भन्छ होइन उसित पैसा थियो अरे उसले खर्च गर्यो अरे, होइन माफ गर्नु होला, त्यो करेक्ट होइन त्यो, होइन?
छ गरे।
भने अहिले तपाईँले अब अलिकति दार्शनिक कुरो गरौँ न, यो पुँजीवाद भन्छ है। पुँजीवाद भन्ने कुरो चाहिँ त्यो त्यसै संसारमा पहिलेदेखि भएको चिज होइन क्या। सन् 1500, सजिलो चाहिँ सम्झिन तपाईँलाई, सन् 1500, 500 चान्चुन वर्ष होइन, अहिले त 2100 भयो।
एकै।
सन् 1500मा बेलायत र हल्यान्ड बिचमा सुरु भएको व्यवस्था हो यो, है। र यो व्यवस्था कसरी सुरु भयो भने पुँजीवाद, पैसा त पहिले पनि थियो, सुनका ढिकाहरू राजा महाराजाहरूको हुन्थे, व्यापार चाहिँ नि गर्थे, होइन? त्यहाँ चाहिँ नि महँगा महँगा चिजहरू चाहिँ नि को व्यापार त्यो होइन। पुँजीवाद भनेको त्यहाँ दुईवटा चरित्र छ त्यसको। यो बेलायत र हल्यान्ड बिचमा त्यो बेला जन्म्यो, कसरी जन्मियो भनेदेखि पैसाले पैसा कमाउने व्यवस्था। पहिले पैसाले पैसा कमाउने थियो। यो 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 त्यो बाहिरतिर त्यो के भन्थ्यो भने त्यो क्रिस्चियनिटी हुँदाखेरि क्रिस्चियन कन्ट्रीहरूमा होइन, त्यो सुदाखोर विरुद्धको ऐन थियो क्या, यो ब्याज लिन नपाउने, होइन? ब्याज लियो भने त्यो शैतानको काम हो भनेर दिँदैन थियो। त्यसलाई उल्टाए, त्यो लामो इतिहास छ त्यो कसरी उल्ट्यो होइन, झन्डै 200-300 वर्ष लाग्यो त्यो लडाइँको होइन। र त्यसमा व्यापारीहरूको चाहिँ नि वर्चस्व बढेर गएपछि त्यो फरक फरक युरोपेली राज्यहरूमा र व्यापारै प्रधान हुन थाल्यो। र व्यापार पनि अब पहिले पनि त व्यापार हुन्थ्यो भन्नु होला होइन, त्यो पुँजीवादको व्यापार चाहिँ फरक। यो दोस्रो कुरो थाहा पाउनु भने एउटा त पैसाले पैसा कमाउने, दोस्रो चाहिँ कुरो के हो भनेदेखि चाहिँ नि त्यो व्यापार भने चाहिँ नि तपाईँले यो विलासी वस्तु लग्जरी गुडको होइन क्या, अत्यावश्यक वस्तुको व्यापार हुन थाल्यो। पहिले त एकदम महँगो महँगो यो सिल्कका चाहिँ नि ड्रेस, गहनाहरू होइन, अत्तर, यस्ता यस्ता कुरा चाहिँ सक्ने धनीलाई चाहिँ बेच्न भनेर व्यापार।
अब यहाँ अहिले केपीले भन्छ यहाँको सेयर बजार बढ्यो भन्दैमा हाम्रो सरकार सफलता भयो भनेर आएको छ नि। यही
सेयर बजार, अब सेयर बजार कसरी बढ्छ भने हाइड्रोको कुरो गर्नुलाई एकछिनमा तपाईँसित म होइन, त्यो महाफन्टुस काम भएको छ त्यो होइन, त्यो छोड्नुहोस् त्यो होइन, उत्पादनै छैन कहाँबाट सेयर बजार बढ्छ
बढेको बढेछ फेरि अरबौँ कारोबार भइरहेको छ यहाँ।
होइन? त्यहाँ कसरी हुन्छ थाहा छ? म हाइड्रोको कुरो गरौँ है त, यहाँ बदमासी के गर्छन् थाहा छ? हाम्रा हाइड्रोवालाहरू सबै होइनन्, थोरै कम्पनी छन् जो ऊर्जा कम्पनी हुन्, जसले बनाएर ऊर्जा विद्युत बेचेर अनि नाफा खाएर गर्ने, त्यो थोरै छन्। अधिकांश कस्ता छन् भनेदेखि तिनी निर्माण कम्पनी हुन् क्या है। निर्माण सिमन्टीमा कुस्ती पैसा पहिले नै निर्माण बजाइहाल्ने, सामान आयातमा ओभर इन्भोइसिङ गरेर बजाउने है। त्यसैले भुटानले 500, इथियोपियाले $800 प्रति किलोवाटमा निर्माण गर्छ हाइड्रो। भुटानले 500देखि 800 हजारसम्म जान्छ कुनै कुनै, अहिले साइट नराम्रो भयो भने होइन। इथियोपियाले 6000 मेगावाटको ग्रान्ड रेनेसान्स ड्याम $800 प्रति किलोवाटमा बनायो। ऊ हामी जत्तिकै भूपरिवेष्टित द्वन्द्वग्रस्त गरिब मुलुक हो। जिडिपी पर क्यापिटा उसको हाम्रोभन्दा तल थियो, अहिले माथि गएको छ अलिकति है। त्यस्तो बेला उसले बनायो, कुनै दाताले उसलाई मद्दत गरेन, सबै पैसा उसले भित्रबाट उठाए। हरेकचोटि मोबाइल फोन गर्दा एक सेन्ट चाहिँ नि बादलाई जाने गरेर अनेक व्यवस्था गरेर गऱ्यो $800 है। हामी कहाँ कति छ थाहा छ? अहिले $2500, 4 गुणा महँगो। अब एमसिसीले पनि त विद्युत प्राधिकरणले 3.5 जति करोड प्रति किलोमिटरमा 400 केबीको लाइन बनाउने, एमसिसीले 1600मा भने त्यो एउटा वर्गले त्यहाँ चाहिँ नि टन्नै पैसा कमाउनु त हो रहेछ नि त। आखिर बन्ने त 4 करोडमै हो त्यो होइन, फरक त पर्दैन।
एकदमै।
इथियोपियाले 800मा बनायो भने यहाँ पनि 850 होला, 820 होला, 740 होला, बन्ने त त्यही हाराहारीमा नै हो नि संसारभरि होइन, नियम त त्यही हो है। 4 गुणा महँगो त हुँदैन। त्यो 4 गुणा महँगो हुँदाखेरि के हुन्छ भने त्यो कतिवटा बिचौलियाले त्यहाँ कति खाएर कति नेताहरूलाई कति भ्रष्टाचारमा बुझाए कुरो त्यो आउँछ क्या। तपाईँ जानुहोस्, यो भेजिटेबल पकेट भन्छ हाम्रो तरकारी उत्पादन गर्ने धादिङमा, तपाईँको वहाँ माथि पालुङमा जानुहोस् होइन, त्यो धनकुटातिर जानुहोस्, किसानले पाउने, म उदाहरण दिउँ, कुनै तरकारी मानौँ त्यो चाहिँ नि त्यहाँ किसानले पाउने 40 रुपियाँ छ त्यो, केजीको भनौँ न, उसले बेच्ने। तपाईँको कालीमाटीमा आएर तपाईँले किन जाँदाखेरि 250-300 हुन्छ। त्यसलाई ढुवानी गर्न त त्यति त लागेन होला नि।
लागेन।
भनेपछि बिचमा बिचौलियाले कति खाएर रहेछ र त्यो बिचौलियाको पैसा कहाँ खर्च हुँदो रहेछ त, कहाँ चाहिँ जाँदो रहेछ भन्दाखेरि त्यो राजनीतिक भ्रष्ट सिस्टमलाई टेवा दिएर सञ्चालन गरेर पालेर राख्नलाई हुँदो रहेछ क्या। कुरो बुझ्नुभयो होइन? त भनेपछि अब यो हाइड्रो सावरका कुरा गरौँ, जो अब एक थरी त लाइसेन्सै व्यापार गरेर बस्ने, त्यो त फटा काम हो। किन त्यो लाइसेन्स त्यो जुन साइट हो उसले लाइसेन्स पाएको, त्यो त नेपाली जनताको सम्पत्ति हो नि। तपाईँले त्यो लाइसेन्स पाउनु हो भने तपाईँलाई त्यो बनाउनु भनेर लाइसेन्स दिए, तपाईँले नबनाएपछि त त्यो लाइसेन्स स्वतः रद्द हुनुपर्ने, तपाईँले उहाँलाई बेच्न पाउनुहुन्न क्या है। अब यहाँ फटा काम भएको छ त्यहाँ है। जिएमआरले त्यो माथि कुनै अप्पर मर्स्याङ्दी हो कि अप्पर कुन चाहिँ नि भन्नेमा चाहिँ नि चिनिया कम्पनीले बनाउन सकेन, चिनिया कम्पनीलाई बेचेको छ कति 2 अरबमा भन्ने हल्ला सुन्छु म। त्यो त उपभोक्ता ठगिया हो नि त। त्यो 2 अरब त्यो बन्नुमा त्यो थपिन्छ नि त, त्यो त निर्माण खर्चमा। त यस्ता कारण कुरा हुन्छ। अनि के गर्छन् यो तपाईँको सेयर बजारमा आउँ है, महँगोमा बन्यो, कुस्ती कमाइसके त्यहाँ होइन। अनि के गर्छन्, सेयर बजारमा लिस्टिङ गर्छन्। अब हामी जान्ने हाइड्रोवालाहरू त हामी त किन्दैनौँ सेयर, हेर्नुहोस् कि थाहा छ हामीलाई त्यहाँ। तर नेपाली जनतालाई त हो हाइड्रो भन्यो, जलविद्युत भन्यो त रुखबाट पैसा त झरिरहेको हुन्छ है होइन। अब अनि किन्छन् लाटागाँडाले होइन। अनि के हुन्छ त्यहाँ भने यो अरूमा पनि त्यही लागु हुन्छ क्या होइन। यो होटल फुलबारी होटल फुलबारी होटल यो सबै त्यही हो क्या है।
अरू सेक्टर
माने कम्पनी चाहिँ दुब्लाउने, साउ चाहिँ मोटाउने भने यही हो क्या नेपालको है। अब यहाँ के गर्छन्, त्यहाँ लिस्टिङ गर्छन्। अब लिस्टिङ गरेर पनि त अब खासै त जाँदैन, दुई चारजना बेकुफले किन लाने होइन। अनि के गर्यो भने हामी प्रमोटर हो भने मैले तपाईँलाई होइन सेयर चाहिँ नि थोरै सेयर तपाईँलाई चाहिँ 200मा बेचेँ 100को है, या 100 पनि थिएन 90 थियो होला, मैले 200मा बेचेँ। तपाईँले भोलिपल्ट उहाँलाई चाहिँ नि 300मा बेच्नुभयो, पर्सिपल्ट उहाँले अर्कोलाई 350मा, भने उहाँले मलाई त्यही सेयर फेरि घुमेर मैले 400मा बेच्नु। मान्छेले हेर्दा ओहो यसको सेयर त माथि गइरहेको रहेछ भटाभट किन्छन्। अनि सब हामी मिलेर होइन प्रमोटरहरू मिलेर हेऱ्यो, अलिकति माथि गएपछि अनि 250मा ड्याङ्गै सबै आफ्नो सेयर बेचेर हिँड्यो। अब सेयर बजार माथि गयो नि, गयो नि माथि, किन गएन?
गयो जान्छ भन्ने हिसाबले गर्छ मान्छे त्यहीँ जान्छ।
अनि मान्छे फस्यो होइन। यसलाई के भन्छन् भने अङ्ग्रेजी भाषामा क्यासिनो इकोनोमी भन्छन् क्या, यो जुवाको इकोनोमी है। जुवामा मार्रा यसमा मार्रा भनेर हिँड्छन् मान्छे होइन। अब फस्ने बेलामा त फेरि खस्छ नि, अनि पिरामिड स्किमहरू।
अनि नेपालका प्रधानमन्त्री चाहिँ यही सेयर बजार बढ्यो हिसाबमा उनलाई आर्थिक समृद्धि भयो भनेर मलाई लाग्छ भन्छन्।
अब त्यसैले युवाहरूले चाहिँ अब विश्वास गर्नेहरूले अनि भोलि फसेपछि अनि विश्वास हराउने कारणले
अर्थतन्त्रको ऐना हो यो भन्छन् अर्थमन्त्री।
तपाईँ अहिले बजारमा जानुहोस् किन्न होइन, तपाईँ युवाहरू अब जागिर नपाएर चाहिँ नि या काम नपाएर चाहिँ हिँडेका हो, त्यो हो अर्थतन्त्र होइन। एकदम अर्थतन्त्र त्यस्तो म्यासिभ बढेको भए त त्यो त्रिभुवन एयरपोर्टमा चाहिँ त्यो बाहिर जानेहरूको हुल त कम हुन्थ्यो होला नि। हिँडै जागिर पाइन्थ्यो भने कसले त्यो बाहिर गएर गर्छ?
अब हामीले योभन्दा अगाडि पनि संविधान संशोधन कुरा गर्दा यसमा व्यवस्था कुरा, संविधान नमिलेका कुरादेखि कुरा गर्दाखेरि अब अहिले बिच्किएका छन् यो संविधान संशोधनमा प्रचण्ड। उनको भनाइ छ म त शक्ति प्रयोग गरे पनि मैले भनेको भएन भनेदेखि ठिक छैन भन्ने कुरा उनले जहाँ पनि भने। तर यही बिचमा एमाले उचाल्छ उनलाई यो माओवादी जनयुद्ध गरेर आएको यो हिंसात्मक कुरा गर्दाखेरि प्रचण्ड आत्तिएका छन्। यो चाहिँ किन लडाइँ गरिरहेका छन्?
त्यो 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 अस्ति हिंसा भन्ने शब्द प्रयोग गरेर अनि कसले हाम्रो उसले होइन योगेश भट्टराईले, म योगेश भट्टराईसित असहमत क्या।
हिंसा भन्ने शब्द योगेश भट्टराईले कसरी
उनले हिंसा भने, हिंसा होइन आतङ्क हो। माओवादीले त आतङ्क गरेर आएको हो नि, कुरै होइन त, टेरोरिजम त्यो पनि भारतको निगरानीमा होइन, नोइडामा पालिएर होइन नेपाली जनतामाथि किरियापुत्री मार्नु के त्यो हिंसा मात्रै हो?
आतङ्की गरेको?
त्यो तपाईँ हिंसा भनेर पन्छिने होइन, त्यो के अरे प्रवचन गर्ने चाहिँ नि पण्डितलाई चाहिँ नि बोका रेटे जस्तो रेटेर मार्नु भने है, त्यो के त्यो हिंसा मात्रै हो? त्यो शुद्ध राजनीतिक आतङ्क हो कि
तर अहिले योगेशले किन जिस्क्याउनु पऱ्यो त भनेर कुरा आयो
यो यसले बल्ल एमालेको बुद्धि आयो भन्छु म त।
हो र?
बल्ल बुद्धि आयो। हामी नेपाली जनतालाई ठगेका थिए यिनले है, सत्तामा जान माओवादीसित पनि माओवादीको भरिया भइरहेको हो कि होइन काङ्ग्रेस र एमाले दुइटै।
एकदमै हो त।
अन्त अब बल्ल बुद्धि आयो होला भनौँ राम्रै हो, बुद्धि फिर्नु चाहिँ नि मैले हेर्दा त राम्रै हो, खालि शब्द गलत प्रयोग गरे। यो हिंसा मात्रै होइन, यो शुद्ध राजनीतिक आतङ्क, आतङ्कवादमा आधारित राजनीति गरेर माओवादी आएको।
तर परिवर्तन ल्याउने हाम्रै हात हो भन्छ प्रचण्ड होइन जनयुद्धबाट।
यसलाई के परिवर्तन भन्ने? दुर्घटना भनिन्छ यसलाई, परिवर्तन भनिँदैन यसलाई, दुर्घटना हो। नेपाललाई अहिले चल्नै नसक्ने व्यवस्था चाहिँ नि लादे यिनले। यो व्यवस्था चलाएको छैन, यिनकै मुखबाट आइसक्यो। अब त संविधान संशोधन गर्नुपर्छ भन्ने, अब तपाईँहरूको भाषामा यो संशोधन भन्ने हो, मेरो भाषामा त्यो होइन क्या। मेरो भाषामा त के भने हामीले नचल्ने व्यवस्था ल्यायौँ, 10 वर्ष खेलेर 62 63देखि 72सम्म खेलेका होइन यिनीहरू, राजस्व खाएका, सर्वदलीय संयन्त्रको नाममा चाहिँ नि भयभरको चाहिँ पैसा लुटेका हो कि होइन?
एकदम।
र त्यो क्रममा जबकि संविधान भन्ने कुरो चाहिँ त राजा महेन्द्रले पञ्चायतको संविधान मेरो बुवाले बनाएको झन्डै एक महिनामा बनाएर लागू गरेको थियो। छलफल अलि अगाडि 2-3 महिना अगाडिदेखि भएको थियो, तर एक्चुअल संविधान बनाउने ड्राफ्टिङ काम त झन्डै नै एक महिनामा सिद्ध्याएको थियो है। कृष्णप्रसाद भट्टराईले बहुदलीय व्यवस्थाको संविधान होइन 6 महिनाभित्र ल्याए होइन। यिनलाई 10 वर्ष किन चाहियो? 10 वर्ष खेलेका होइन, 62 63देखि नै गर्नुपर्छ होइन, 65बाट मात्रै नभनौँ न होइन, यी खेलेर आएका हुन्। किन बिचमा जम्मै तर मार्ने काम, जे जे गर्ने काम, मान्छे भर्ना गर्ने, कासे पासे नातेदार र राजदूत नियुक्ति नै हेर्नुहोस् कति यिनका नातेदार पठाएरै छन् होइन। त अहिले अब सिचुएसन कस्तो आयो भनेदेखि चाहिँ नि मैले ल्याएको परिवर्तन भन्ने चाहे देउपाले भनुन्, चाहे ओलीले भनुन्, माधवले भनुन्, प्रचण्डले भनुन्, यो बेकारको हो। यो शुद्ध युरो साहब र मुगलाइन साहबले ल्याएको यिनी भरिया भएका हुन्। र नेपालभित्र त अझ दुर्भाग्यपूर्ण के छ भनेदेखि मुख्य भरिया माओवादी, माओवादीको भरिया काङ्ग्रेस एमाले,
त्यो त देखियो हामीलाई।
राजनीतिक भरिया भने है मैले होइन, त्यो राजनीति त उसको बोक्या हो नि। र प्रचण्डले पनि मुगलाइन साहबको राजनीति बोकेर आयो, युरो साहबको होइन। अब भयभरका युरोपियनहरूको त्यो चर्चहरू इत्यादिहरूका चाहिँ नि त समर्थन गरे होइन माओवादीको पुरै।
तर सरकारले के नेतृत्व गरेको एमाले अहिले आएर प्रतिपक्षी प्रचण्डलाई किन यसो भने त हिंसा द्वन्द्व भनेर किन जिस्क्याउने?
बुद्धि आयो होला। अब बुझ्न थाले उनले पनि आफ्नै कार्यकर्ता मारेछ माओवादीले कति, हो कि होइन है।
एकदम।
अब त्यो त बुझ्न थाल्यो होला नि, त्यो रगतले त यिनलाई पनि सरापिरह्यो होला नि त। अहिले राति सुत्न त यिनलाई पनि गाह्रो होला नि त, हामीले फटाइ गरे हो भन्ने। तपाईँ हामीले देख्छौँ भनेदेखि त यिनले त झन् देख्छन् नि, गर्नेले त उसलाई थाहा होला नि त के गरेछ भन्ने होइन होइन। त्यसैले त्यो भित्र पोलेको अब बल्ल बाहिर आउनु थाल्यो। यिनको पछि लाग्यो भने हाम्रो भविष्य छैन भन्ने एमाले पहिले बुझ्यो, काङ्ग्रेसले अहिलेसम्म बुझेको छैन, अब बुझ्दै होला बिस्तारै।
जनयुद्धको हिंसा हत्या आतङ्क भन्नु भने त कहिलेसम्म ठिक थियो, कहिलेसम्म ठिक थिएन?
कहिले पनि ठिक थिएन, सुरुदेखि ठिक थिएन, सुरुदेखि ठिक थिएन।
सुरुदेखि पनि ठिक थिएन,
यिनीहरू त यो 27 साल संविधान बनाउनु त माओवादी पनि त हो नि, निर्मल लामा थिएनन् त्यहाँ, यिनका गुरु बनाएको यिनले पनि हो। त्यसलाई एक दिन संशोधन नगरिकन चाहिँ नि एकैचोटि होइन हिंसामा उत्रिनु, हिंसाको राजनीतिमा उत्रिनु, आतङ्कको राजनीतिमा गरेर त त्यही हुन् त्यसले होइन। चन्दा आतङ्क गरेका छन्, मान्छे मार्ने आतङ्क गरेका छन्, हामीलाई पैसा दिनुहोस् भने गोली ठोकिदिन्छु भनेका छन्, हो कि होइन, ठोकेका छन् होइन, किरियापुत्री मारेका छन्।
ठोकेका पनि छन्,
यो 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 रामायण वाचन गर्नेलाई चाहिँ नि बोको रेट्या जस्तो रेट्या छन् होइन, टिचर छन्।
टिचरका कुरा छन्, साना
अब त्यो नन्दप्रसाद अधिकारीको लासले अहिले पनि यिनलाई चाहिँ नि गिएर गिजाएर बसिरहेछ, हो कि होइन है।
अझै छ।
त यो त शुद्ध राजनीतिक हिंसा हो। त्यो पनि किन खतरनाक अझ भने शुद्ध नेपालभित्र जन्मेर भएको भएदेखि है त्यो अर्कै हुन्थ्यो, यो त अर्काको निर्देशनमा भएको हो नि। 12 बुँदेले त देखायो कि यो चाहिँ नि मुगलाइन साहुले गराएको हो यो, र त्यसमा युरो साहु थपिया हो है। त्यसैले यिनीहरू चाहिँ नि यो विदेशीको भरिया भएर ल्याएको व्यवस्था हुनाले
मौन वैद्य गजुरेल अन्तिमसम्म त थिए, पछि फेरि निस्केर हिँडे। यो चाहिँ उनले चाहिँ के गरे?
होइन उसले बुझे। अहिले आइसक्यो नि इन्टरभ्यूहरू, सिपी गजुरेलको इन्टरभ्यू आइसक्यो, मोहन वैद्यको आइसक्यो। तिनीहरू फुटेपछि चाहिँ नि सन् 2012मा हो क्या अरे होइन, त्यो फुटेको त्यो सिटी हलमा चाहिँ उनीहरूको मिटिङ थियो, मलाई पनि बोलाएको थिएँ है। मैले पहिलोचोटि त्यहाँ चाहिँ लम्पसारवाद भन्ने शब्द प्रयोग गरेँ मैले त्यो मिटिङमा हो, वैद्यहरूले बोलाएको मिटिङमा उपेन्द्र देवकोटा थिए, अरूहरू पनि बोलाएको थिए त्यहाँ, हामीसँगै थियौँ त्यहाँ होइन। अनि त्यहाँ चाहिँ कुरा उठाएको थियो। अब मैले बोल्ने क्रममा मैले त्यही भनेको थिएँ, यो चाहिँ नि हामीलाई खोक्रो राष्ट्रवादी भन्छन् क्या मुगलाइन साहुका भरियाहरू है। मैले त्यो बेला के भनेको थिएँ भने हो खोक्रैसहित राष्ट्रवाद त छ होइन है।
लम्पसारवाद चाहिँ छैन, हामी लम्पसारवादी चाहिँ होइन। घरि लैनचौरमा लम्पसार, घरि दिल्लीमा गएर लम्पसार भनेको थियो, खुब ताली खाइएको थियो त्यो बेला। पछि यो वैद्यले पनि यो शब्द प्रयोग गर्न थाले, अरूले पनि गर्न थाले। खै मभन्दा अगाडि कसैले प्रयोग गरेको छैन, मलाई थाहा छैन। तर सन् 2012 भनेपछि 12 वर्ष अगाडिको कुरो हो यो है, 12-13 वर्ष अगाडिको कुरो। त भन्नुको मतलब वैद्य गजुरेलहरूले त विप्लवहरूले पनि त बुझ्न थाले नि होइन। यो 12 बुँदे गर्दाखेरि त यिनी त जेलमा थिए इन्डियाको है, यिनी चाहिँ जेलमा पर्ने।
एकदम हो
प्रचण्ड बाबुरामलाई चाहिँ नि रकै गाडीमा दिल्लीभरि घुम्न ओर्न रेस्टुरेन्टमा खान मिल्ने होइन, 12 बुँदे गर्दा कहाँबाट आयो त्यो? अब यो बुझेर बाहिर निस्केका थुप्रो छन् कि अहिले होइन। त्यो म कतिपय त म भेटिरहेको छु अहिले पनि है, त्यो आउँछन्, मलाई फोन गरेर भेटौँ भन्छन्। माओवादी इन्चार्ज थिए कोही, अब हाम्रा भरत दाहाल, मोहराम खनालहरू, यिनीहरू त पहिले नै बुझेर निस्किया हुन् नि, किन यी फटाहा हुन् भन्ने देखेर क्या।
हो।
अब अहिले युवाहरूले, नेपाली जनताले बुझ्न थाले।
तर बाबुराम त स्वार्थमा नमिलेर निक्ले भन्ने कुरा पनि देखिन्छ नि।
त्यो स्वार्थ त यिनको कहिले पनि मिल्दैन, मिलुन्जेलसम्म त अहिले पनि त यिनको त स्वार्थ मिलेर नै हो नि। अहिले यो सरकार त हिजो भर्खर आर्जुले बोलेको होइन है, हामीलाई मुद्दामा फसाउनु लाग्यो भनेर अनि त्यसपछि यो नयाँ गठबन्धन गरे भए त हिजो भर्खर बोलेको छ होइन। उही यो भुटानी शरणार्थी र गिरिबन्धु एकैचोटि आउनु लाग्यो भनेर चाहिँ नि होइन।
के भन्नु,
तर त्यो ल्याउने पनि त रवि लामिछाने, उसको त पासपोर्ट पनि छ, यो के अरे सहकारी ठगी पनि छ है। त्यसैले एउटा ठगले अर्को ठगलाई सिधाउन खोजेको बेलामा राज्य यन्त्र प्रयोग गरेर त्यसको रियाक्सन हो।
तर सबै नाङ्गे नाङ्गे त्यति बेला।
राम्रै बाबा नाङ्ग्यो, मैले भने नि हामी त 51 सालदेखि नै यो नाङ्गो देखिरहेछौँ यो नेतृत्व हो। त यिनले अहिले ल्याएको व्यवस्था त झन् खत्तम छ भने है,
आजले त्यसो भने तर दिल्ली गएर आउँदा उनको सम्मान पूर्ण भयो।
के पनि छैन समाज, के पनि होइन समाज।
के हो त्यसो भए? मोदीले मजाले सोफा राखेर सम्मान गरे भन्ने कुरा बाहिर चर्चा आयो, यहाँ देखियो पनि फोटा।
हाम्रा मधेसवादी नेताहरूलाई लालु यादवले पटाङ्गिनीमा सम्मान गरे होइन, सबलाई चाहिँ नि अगाडि राखेर लालु यहाँ बसेर सम्मान त गरे नि होइन, त्यो सम्मानले नाप्यो।
हो गरे गरे
राज्य राज्य बिचमा चाहिँ नि यस्तो नचाहिने कुरो नगरौँ क्या होइन। यो के हो भने मोदीले प्रयोग गरे हो
आर्जुलाई प्रयोग अथवा आर्जुको शक्ति हो यो
होइन, शक्ति के पनि होइन। आज के शक्ति, चुनाव एउटा जित्न सकेन उहाँ, हो कि है। त यो के हो भने मोदीले आर्जु प्रयोग गरेर ओलीले तर्सा हो, अरू के पनि होइन।
भनेपछि अब तर्सिएपछिको खेल हुन्छ के त त्यसो भए के देखिन्छ त?
अब हुन्छ खेल, अब हेर्दै जाउँ के के तमासा गर्छन् यिनले होइन। यी सिद्धान्तमा यिनको केही सिद्धान्त भए पो म तपाईँलाई चाहिँ यो सिद्धान्त अनुसार यसरी जान्छ, उनको सिद्धान्त यसरी जान्छ भन्नु, यिनको सिद्धान्तै छैन। अनि कता जान्छ कता जान्छ हेरौँ न होइन। यिनले कसले कसलाई कहाँ चाहिँ छिड्के हान्छन्, कसले के गर्छन् त्यो हेर्दै जाउँ
होइन। अब कि त बङ्गलादेशको कुरा आउनु पऱ्यो, युवाहरूको झिल्को अवस्था हो भनेर हजुरले बुझेको हो भनेदेखि अबको कुरा कि त व्यवस्थालाई परिवर्तन गर्न सक्ने स्थिति हुनु पऱ्यो, नभएसम्म त यस्तै देख्ने पनि फेरि।
होइन। त्यो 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 होइन होइन त्यो युवाहरूको आक्रोश छ, मैले भनिहालेँ नि, यो निराश र चाहिँ नि आक्रोश बिचमा यहाँका आक्रोश छ, तर त्यो आक्रोश सङ्गठित छैन।